हाम्रो प्रधान, बीजेपीको प्रधानको खिलाफमा अविश्वास प्रस्ताव राखिएको थियो। उसलाई अविश्वास प्रस्ताव ल्याउन सकिँदैन भनेर चाहिँ यहाँनिर अर्डर लेखिएको छ। टिएमसीको प्रेसराइजमा उहाँले यदि यो गर्यो भने हामी अदालत मात्रै नगएर यसको खुलेर हामी विरोध गर्छौँ। नमस्कार, इलेक्ट्रोनिक मिडिया हेर्ने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। र विशेष हामी यहाँ आज हामी आएको थियौँ कि एसआइआर विषयमा धेरै जनगुनासोहरू थियो। त्यो हाम्रो पार्टीको यहाँ सचिव, हाम्रो मण्डल प्रेसिडेन्टहरूलाई चाहिँ कुरा राखिएको त्यो विषय। र अर्को विषय चाहिँ हाम्रो के थियो भने, इम्पोर्टेन्ट विषय चाहिँ हाम्रो च्याङ्गापानीगढा ग्राम पञ्चायत अन्तर्गत हाम्रो प्रधान, बीजेपीको प्रधानको खिलाफमा अविश्वास प्रस्ताव राखिएको थियो, जसको रिपोर्ट चाहिँ यहाँनिर 3 तारिकको दिन चाहिँ बिडिओले यहाँ हामीलाई चिठी पठाएको थियो कि प्रधानलाई कि यहाँ तपाईँको अगेन्स्टमा दिएको छ र तपाईँको विरुद्धमा चाहिँ अविश्वास प्रस्ताव ल्याउँदैछ र 13 तारिकभित्र तपाईँले प्रुभ गर्नुहोस् कि तपाईँको के अरे कति छ है। त्यसले त्यो गरेकोले गर्दा यो अर्डर आइरहेको थियो है। अन्त बिचमा अहिले के भयो भनेदेखि फेरि 2026को 7 तारिक अर्डर एउटा बङ्गालको West Bengal, Government of West बेङ्गालको एउटा गेजेट नोटिफिकेसन निस्क्यो। यो अर्डरमा फेरि लेखिएको छ, 3 वर्ष नपुगेको जति पनि ग्राम पञ्चायतहरू छ, पञ्चायत समिति जे पनि होस्, उसलाई अविश्वास प्रस्ताव ल्याउन सकिँदैन भनेर चाहिँ यहाँनिर अर्डर लेखिएको छ। र यस विषय लिएर नै हामीले आज बिडिओकोमा हामी यो आएको मिरिकको टोलीको टिमले बिडिओ र एसडिओलाई यस्तो प्रकारले हामीले चिठी लेख्यौँ कि यो अर्डर आएको छ है। यो अर्डर आइसकेपछि गभर्मेन्ट अफ वेस्ट बेङ्गालको यो अर्डरको चाहिँ फलोअप तपाईँहरूले गर्नुपर्छ, किनभने यो 13 तारिकको अविश्वास प्रस्ताव हुनु हुँदैन र जुन चाहिँ गभर्मेन्टको अर्डर छ, त्यो गभर्मेन्टको अर्डरलाई तपाईँहरूले चाहिँ फलोअप गर्नुपर्छ भन्दा उहाँहरूले भन्नुभयो, 3 तारिक अर्डर दिएको, यो हुनु पनि सक्छ, नहुनु पनि सक्छ उहाँहरूले भन्नुहुँदै थियो। हामीले भन्यौँ, त्यो अर्डर पहिलाको, तर वर्तमान त अर्डर त आयो कि यसलाई रोक्नु अब किन ग्राम पञ्चायतको 2.5 वर्ष मात्रै भएको छ, 3 वर्ष भएको छैन। यदि 3 वर्ष भएको भने हामीलाई भन्नु केही थिएन र त्यसले गर्दा यो अर्डर फलोअप तपाईँहरूले गरेर यो जुन चाहिँ अविश्वास प्रस्ताव चाहिँ रोक्नुपर्छ भनेर हाम्रो तर्फबाट, हाम्रो बीजेपी पार्टीको तर्फबाट आज हामीले डेपुटेसन दियौँ। बिडिओ र एसडिओलाई दिएको छौँ। उहाँहरूले अब के गर्नुहुन्छ है, यदि त्यसो यो भएको नभएको खण्डमा उहाँहरूले प्रेसराइज, पार्टीको टिएमसीको प्रेसराइजमा, के अरे तान्त्रिकको प्रेसराइजमा उहाँहरूले यदि यो गर्यो भने हामी अदालत मात्रै नगएर यसको खुलेर हामी विरोध गर्छौँ।
अच्छा, भन्नुको मतलब यो अविश्वास प्रस्ताव जुन ल्याइएको थियो, त्यो चाहिँ अहिले टारिनुपर्छ भन्ने चाहिँ?
हजुर, किनभने 3 वर्ष पुगेको छैन बोर्ड। 3 वर्ष नपुगिकन चाहिँ यो अविश्वास प्रस्ताव ल्याउनु हुँदैन, किनभने अब विभिन्न बोर्डहरू तपाईँहरूले देख्नुभयो, यो भइहालेको छ कि हाम्रो जति पनि ग्राम पञ्चायतको मेम्बरहरू, प्रधानको अरू मेम्बर्सहरूलाई प्रायः प्रायः चाहिँ किनबेचको हिसाबले नै लगियो र अहिले वर्तमान पनि अब त्यो षड्यन्त्र हाम्रो च्याङ्गापानीगढा ग्राम पञ्चायतमा पनि चल्दैछ। त्यसो नहोस् भन्ने हेतु चाहिँ हाम्रो पार्टीको तर्फबाट जुन चाहिँ अर्डर आएको छ, त्यो अर्डर अनुसारै काम होस् भन्ने कुरा चाहिँ हामी भन्न चाहिँ हामी आएको।
अच्छा, त्यहाँबाट यो हामीले स्पष्ट बुझ्दाखेरि के कसो होला कि तपाईँहरूले हाउसमा मेजोरिटी साबित गर्न नसकिरहेको अवस्था चाहिँ छ, यो चाहिँ सत्य हो?
होइन, यो सत्य पनि होइन। हाम्रोमा मेजोरिटी छ र पनि किन चाहिँ त्यसो गर्छ भन्ने कुरा नि, अर्डरलाई फलोअप हुनुपर्छ। हुनसक्छ अब मान्छेको कसै कहीँ के पुग्न सकिँदैन, तर हामीसँग मेजोरिटी छ। मेजोरिटी हुँदा हुँदा पनि यो चाहिँ जुन चाहिँ अर्डर आयो, अर्डरको चाहिँ फलोअप हुनुपर्छ भन्ने कुरा हो नि। किन चाहिँ त्यो तमासा गर्ने भन्ने कुरा चाहिँ अब आयो। हाम्रोमा मेजोरिटी छ, मेजोरिटीको कोही चिन्ता छैन, तर गभर्मेन्टको अर्डरलाई फलोअप गर्नु पर्यो। फलोअप गरेन भने अब केही पनि हुनसक्छ।
अच्छा, एसआइआर भन्नाले धेरै समय अवधि लाग्ने प्रक्रिया हो भनेर भनिरहेको अवस्थामा 3 महिनाभित्र एसआइआरको नतिजा निकाल्नुपर्ने बाध्यता यति बेला छ, होइन? यसले गर्दा पहाड क्षेत्रमा पनि धेरै असन्तुष्टिहरू आइरहेको छ। जुन प्रकारको हियरिङको प्रक्रियाहरू छ, त्यो प्रक्रियामा मान्छेहरूले धेरै दुःख पाइरहेको अवस्था छ। आफूले आफ्नै नागरिकता प्रमाण गर्नुपर्ने स्थिति देखिन्छ। यसले गर्दाखेरि पहाडमा एउटा असन्तुष्टिको माहौल सृजना भइरहेको छ। यसलाई पार्टीले कसरी हेरिरहेको छ?
यसमा एसआइआरको जुन चाहिँ अब अहिले प्रक्रिया चल्दैछ, यो सधैँको लागि हो, हाम्रो एउटा सिटिजनसिपको लागि पनि हो, यसमा हाम्रो चल्दैछ। तर यहाँ चाहिँ के हुँदैछ भने यो चाहिँ बीजेपीले गरेको होइन, यो चाहिँ इलेक्सन कमिसनले गरेको हो। यो इलेक्सन कमिसनले गर्दा चाहिँ अब यहाँ चाहिँ के हुँदैछ भने बङ्गालमा चाहिँ के हुँदैछ भने बिडिओले धेरै बिएलओहरू भएर धेरै तकलिफ दिने पब्लिकलाई काम हुँदैछ। एउटा सानो स्पेलिङमा पनि यति तकलिफ दिने काम हुँदैछ। घरि बगानको सर्टिफिकेट चल्दैन, रेसिडेन्ट सर्टिफिकेट चल्दैन, घरि पञ्चायतको चल्दैन भने इत्यादि नाना प्रकारको दिएर दुःख दिने जनतालाई काम हुँदैछ। त्यसले गर्दा यसलाई अझ सरलीकरण कसरी हुनुपर्छ भन्ने कुरा हामीले इलेक्सन कमिसनलाई कुरा राखेका छौँ। किनभने जनताले दुःख नपाओस्। यहाँनिर अब 10 बजी 11 बजीसम्म अब बस्नु पर्दैछ है, मानिसले दुःख पाउँदैछ। यो दुःख नपाओस् भन्ने हेतु हामीले हाम्रो तर्फबाट पनि इलेक्सन कमिसनलाई लेख्दैछौँ कि योलाई चाहिँ सरलीकरण गर्नु जसरी हुन्छ, हाम्रो मान्छेको कसैको नाम चाहिँ छुट्न नसकोस्, नछुटोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यसमा चाहिँ धेरै यो चलिरहेको छ है, हाम्रो तर्फबाट सहयोग हुँदैछ। अनि अहिले बिचमा हामी सोच्दैछौँ एउटा हेल्प डेस्क पनि राख्ने, हेल्प डेस्क राखेर अझै यसलाई अझै समय भयो भने के कसो हामीले गर्न सक्छौँ, यसलाई चाहिँ हामी म्युनिसिपालिटीदेखि लिएर ग्राम पञ्चायत ब्लक लेभलमा जति पनि कामहरू हुँदैछ त्यसमा चाहिँ हामीले सहयोग गर्ने भनेर अहिले त्यही हाम्रो सरसल्लाह भयो कमिटीहरूसँग, मिरिक लेभल ब्लक लेभल कमिटीहरूसँग त्यही सल्लाह गरेर आगामी दिनहरूमा सबैको सहयोगको लागि हामी अघि बढ्छौँ भन्ने विचारधारा लिएर गरेका छौँ।
अच्छा, तपाईँले यो भनिरहँदाखेरि यो चाहिँ भारत सरकारको बीजेपीले लगाइएको एसआइआर होइन, चुनाव कमिसनले लगाएको भन्नुभयो है।
हजुर।
तर भाजपालाई त यो आरोप छ नि कि जति पनि संवैधानिक संस्थाहरू छ त्यसको दुरुपयोग भाजपाले गर्छ भन्ने कुराहरू त बारम्बार शङ्का लागिरहन्छ नि।
होइन, मान्छेले आरोप लाउनु त स्वाभाविक हो, किनभने सरकारमा जो छ सरकारको विरुद्धमा सरकारले जे पनि कार्यक्रम गर्यो भने त्यसको विरुद्धमा अरू पोलिटिकल पार्टीहरू लागि पर्छ नै है। तर वास्तविक कुरा चाहिँ त्यो होइन।
अच्छा, अहिले राजनीतिक गल्ली गलियाराहरूमा यो पनि चलिरहेछ कि सिएमले चाहिँ जति पनि यहाँको रैथानेहरूको हितमा सुप्रिम कोर्टसम्म पुग्यो ममता ब्यानर्जी, अनि अर्कोतिर चाहिँ भाजपाले चाहिँ दुःख दिने काम मात्र गरिरहेछ भन्ने कुराहरू आइरहेछ।
यो सबै त्यस्तो मानिलिनु होइन, किनभने अब सुप्रिम कोर्ट त उहाँले एउटा एज अ के अरे वकिल भएर जानुभयो, राम्रै कुरा गर्नुभयो होइन, त्यसमा हामीलाई असुविधा हामीलाई केही छैन, उहाँले आफ्नो पक्षमा कुरा राख्नुभयो। तर वास्तविक कुरा चाहिँ इलेक्सन कमिसनले जुन कामहरू गर्दैछ, अफिसरहरू सबै उहाँकै अन्डरमा बस्ने अफिसरहरू छ, दुःख चाहिँ उहाँकै अन्डरको अफिसरहरूले दुःख दिइरहेछ। त्यो दुःख दिने अफिसरहरूलाई चाहिँ सरलीकरण गर्नु, सुविधाजनक गर्नु भन्ने चाहिँ उहाँले भन्नुभएको भए अझ राम्रो हुन्थ्यो होला मलाई लाग्छ। अब यसमा चाहिँ के भयो भने अब चुनाव त आउँदै नै छ, अल पोलिटिकल पार्टीले चुटपुट कसिरहेकै छ, अब तान्त्रिक त सबसे अगाडि नै छ यसमा चुटपुट कसेर। अब हाम्रो चाहिँ साङ्गठनिक हिसाबले हामीले बुथ लेभल कमिटी कसरी गर्न सकिन्छ त्यसमा हामी लागेको छौँ। यो चाहिँ होमिहालेको हामी छैनौँ, जबसम्म यो चुनाव डिक्लेयर हुँदैन र क्यान्डिडेटको डिक्लेयर हुँदैन तबसम्म फुल्ली हामी होमिन सक्दैनौँ। किनभने अहिले चाहिँ हाम्रो बुथ लेभललाई नै, बुथ लेभल शक्ति केन्द्रहरूमा नै हामी लागेको छौँ। अरू हाम्रो प्रयास छ कि बेस्टभन्दा बेस्ट दिने चाहिँ हाम्रो प्रयास हो।
अच्छा, भाजपाको जुन उम्मेदवार चयन प्रक्रिया छ त्यो प्रक्रियामा अन्तर्राज्यका नेतृत्वहरूको पनि ठुलो महत्त्व रहेको छ अथवा उनीहरूको आशीर्वादमा नै यहाँ टिकट वितरण हुन्छ भन्ने कुरा आइरहेको छ नि।
त्यस्तो त होइन, यहाँनिर अब पब्लिक फेस पनि हेरिन्छ है। अर्को कुरा चाहिँ अब सोचेर सम्झेर नै क्यान्डिडेट दिन्छ होला, किनभने अब्जर्भरहरू अब हाम्रो विभिन्न ठाउँबाट अब्जर्भर आइरहनु भएको छ, जस्तै प्रदीप भण्डारीजी नेसनल स्पोक्स पर्सन आएर बुथ बुथ घुम्नु हुँदैछ। अहिले बिहारबाटै हाम्रो राजेश जैन पनि आइसक्नु भएको छ। यस्तै अरू पनि नेतृत्वहरू मोहन शर्माज्यू पनि आउनु भइरहेछ। सबै जग्गाले आफ्नो आफ्नो एङ्गलले आफ्नो आफ्नो हिसाबले कहाँ के कसो हुँदैछ, सुविधा हुँदैछ, उहाँहरूले यहाँको समस्याहरू पनि बुझ्नु हुँदैछ। यहाँको समस्याहरू पब्लिकले चाहेको समस्याहरू फुलफिल भएको छैन, त्यो विषय लिएर उहाँहरूलाई बुथ लेभल कमिटीले जनाएको जनाएको छ। र यो विषयमा आगामी दिनहरूमा हामी आशा गर्छौँ भाजपाले केही गर्छ भन्ने हामी आशा गर्न सक्छौँ।
निरज जिम्बाले अनआधिकारिक रूपमा इन्डाइरेक्टली आफूलाई क्यान्डिडेट हुँ भनेर घोषणा गरिरहेको अवस्था छ।
अनि यो त राम्रो कुरा हो नि त, उहाँले त अब म क्यान्डिडेट हुँ भनेर भन्नुहुँदैछ, व्यक्तिगत हिसाबले भन्नै सक्नुहुन्छ नि त। उहाँले इच्छा गर्नुभयो भने यहाँ मात्रै के कलकत्ताबाट पनि विधानसभा त चुनाव लड्न सक्नु नै हुन्छ।
तर अफिसियल होइन नि त, किन बिजेपीले उहाँलाई आधिकारिक हिसाबले टिकट दिएको छैन र जिएनएलएफले पनि घोषणा गरेको छैन कि ऊ चाहिँ हाम्रो क्यान्डिडेट भनेर घोषणा नगरेको गर्ने उहाँको त्यो एउटा व्यक्तिगत उहाँको सोच हो, म चुनाव लड्छु भन्दा लड्नु पाउँछ, निर्दलबाट पनि लड्नु पाउँछ, कहीँबाट पनि लड्नु पाउँछ, उहाँको इच्छा हो। उहाँको इच्छालाई त कसैले उयो गर्न सकिँदैन। तर जबसम्म अफिसियली आधिकारिक टिकट हुँदैन तबसम्म केही भन्न मिल्दैन मलाई लाग्छ।